जुम आउट गर्दै अझै जुम आउट। ठिक छ, ठिक छ। चार्ज निकाल्ने कि के हाल्ने?
कम भयो भने हालौँ न।
अँ, निकालौँ अहिले। ल, वायर पनि थुत्यो जस्तो त्यहाँबाट वायर थुत्यो। खाता समान गर, म त पेपर माग्छु अहिले।
स्व.लोक बहादुर गुरुङ दोस्रो स्मृति कप खुल्ला पालिका स्तरीय भलिबल प्रतियोगिता 2082 को चौथो दिनको फाइनल खेल दुप्चेश्वर गाउँपालिका भर्सेस घले हार्भेस्टिङ गण्डकी गाउँपालिका बीच हुँदैछ। उक्त खेलको पहिलो रेफ्री अन्तर्राष्ट्रिय भलिबल रेफ्री टहलसिंह थापा मगर हुनुहुन्छ। त्यसै गरी दोस्रो रेफ्रीमा राष्ट्रिय रेफ्री सोमबहादुर श्रेष्ठ। अब कोडेतर्फ
लाइभलाई सेयर गरेर साथ दिनु होला है।
कोडेतर्फ गाउँपालिकाका खेलाडीहरूको
यो नुवाकोट र गोर्खा बीचको यो फाइनल खेल प्रथम हुनेले 1,11,111 पाउँछ भने
परिचय सहित म मैदान प्रवेश गराउन चाहन्छु। जर्सी नम्बर 1 पुष्कर थापा, नम्बर 2 मिनबहादुर तामाङ,
दोस्रो हुनेले 50,555 रुपियाँ पाउनेछ।
त्यसै गरी जर्सी 5 महेश्वर थापा, जर्सी नम्बर 10 राजकुमार तामाङ, टिम लिबिरो सोमसिंह तामाङ, जर्सी नम्बर 11 टिम कोच विक्रम थापा। त्यसै गरी कोटबीतर्फ रहेका जर्सी नम्बर 1 विनोद सुनार, जर्सी नम्बर 2 राजन रोक्का, जर्सी नम्बर 3 Parvesh Sunar team captain, jersey number 4 Rabin Gaire, jersey number 5 Sunil Sunar, jersey number 6 Umesh Mukesh Century, jersey number 12 Suresh Baram libero, team coach Sandeep Baram.
समाउँदैछु म, नाम लिस्टमा हाल्दैछु।
र यससँगै खेल सुरु हुनुभन्दा अगाडि दुप्चेश्वर नुवाकोट टिमका खेलाडीहरूको नाम: Pushkal Thapa jersey number 1, Minbahadur Lama jersey number 2, Babin Shah jersey number 3, Krishna Tamang jersey number 4, Maheshwar Thapa jersey number 5, Rajiv Kanel jersey number 6, Sange Dorje Lama jersey number 7, Himanshu Thapa jersey number 8,
Asman
Asman Tamang jersey number 9, Rajkumar Tamang jersey number 10, Somsingh Tamang jersey number 11 र किरण तामाङ जर्सी नम्बर 12।
यो बिचमा सिटी हुइसिल नबजाइदिनु होला यहाँहरूले, त्यसरी खेलाडीहरू झुकिन सक्छ।
र यो सँगै घले हार्भेस्टिङ गोर्खाको खेलाडीहरू विनोद सुनार जर्सी नम्बर 1, राजु रोका जर्सी नम्बर 2, प्रवेश सुनार जर्सी नम्बर 3, रबिन घले जर्सी नम्बर 5, सुनिल सुनार जर्सी नम्बर 5,
रबिन गैरे कले होइन,
रबिन गैरे जर्सी नम्बर 4 छ भने सुनिल सुनार जर्सी नम्बर 5, मुकेश सेन्चुरी जर्सी नम्बर 6, सुरेश बराम जर्सी नम्बर 12 र सन्तोष बराम जर्सी नम्बर 13। र यसै गरी कोचको रूपमा सन्दीप बराम।
भोलिन्टियर साथीहरू बल उपलब्ध गराइदिनु होला।
अलि यता।
र यो सँगै खेल सुरु भइसकेको छ। खाता खोल्न सफल दुप्चेश्वर नुवाकोट।
र पहिलो अङ्क जोड्न सफल दुप्चेश्वर गाउँपालिका 1-0, 1 बराबरी।
यो सँगै अङ्क ल्याउन सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 1, घले हार्भेस्टिङ दुप्चेश्वर 2, घले हार्भेस्टिङ 1, 3-1।
पुनः नम्बर ल्याउन सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 3, घले हार्भेस्टिङ 1।
नुवाकोट 3 छ भने गोर्खा 1। सर्भिसमा राजीव कनेल जर्सी नम्बर 6 का दुप्चेश्वरका खेलाडी राजीव कनेल सर्भिसमा र यो सँगै बल कोर्टबाट बाहिर। यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई।
दुप्चेश्वर 4, घले हार्भेस्टिङ 1, 4-1।
दुप्चेश्वर नुवाकोट 4 छ भने घले हार्भेस्टिङ गोर्खा 1। सर्भिसमा पुनः राजीव कनेल नुवाकोट, घले हार्भेस्टिङ छक्काउने कोसिस तर असफल। अर्को मौका हुन सक्छ यहाँ घले हार्भेस्टिङको लागि, तर अङ्क ल्याउन सफल दुप्चेश्वर
दुप्चेश्वर 5, घले हार्भेस्टिङ 1, 5-1।
नुवाकोट। दुप्चेश्वर नुवाकोट 5 छ भने घले हार्भेस्टिङ गोर्खा 1। सर्भिसमा पुनः राजीव कनेल।
रमेश गुरुङ तपाईँ कहाँ हुनुहुन्छ? ए मञ्च 6-1। रमेश गुरुङ दुप्चेश्वर 6, घले हार्भेस्टिङ गण्डकी गाउँपालिका 1, 6-1,
यो सँगै लगातार अङ्क थप्न सफल दुप्चेश्वर नुवाकोट। सर्भिसमा फेरि पनि हुनेछन् राजीव कनेल। राजीव कनेल सर्भिसमा।
6-1।
दुप्चेश्वर 6, गोर्खा घले हार्भेस्टिङ 1। राम्रो स्पाइक तर निकै मिठो स्पाइक। जर्सी नम्बर 7 साङ्गे दोर्जे लामा मिठो स्पाइक गरेर अङ्क दिलाउन सफल नुवाकोटलाई।
7-1। First time out by Ghale Harvesting.
Nuwakot 8 छ भने घले हार्भेस्टिङ 2। र यससँगै घले हार्भेस्टिङ गोर्खाको पहिलो time out
End of the time out.
पुनः सुरु हुनेछ यहाँ। घले हार्भेस्टिङ 7 छ भने
उठेर
दुप्चेश्वर नुवाकोट 7 छ भने घले हार्भेस्टिङ 2। र यससँगै अङ्क पाउन सफल घले हार्भेस्टिङ गोर्खा।
2-7,
जर्सी नम्बर 10 का खेलाडी नेट टच गर्न पुगे, यसको फाइदा घले हार्भेस्टिङ गोर्खालाई।
घले हार्भेस्टिङ 2,
सर्भिसमा हुनेछन् विनोद सुनार।
दुप्चेश्वर 7,
राम्रो सर्टको प्रयास तर असफल। फेरि पनि जर्सी नम्बर 7 साङ्गे दोर्जे लामा
8-2,
राम्रो स्पाइक नम्बर जोड्न सफल दुप्चेश्वर नुवाकोट।
8-2,
राम्रो सर्ट तर अङ्क ल्याउन असफल। र योसँगै घले हार्भेस्टिङ रबिन गैरे निकै राम्रो सर्ट प्रहार।
3-7, घले हार्भेस्टिङ 3,
रबिन गैरेबाट मिठो स्पाइक र अङ्क थप्न सफल घले हार्भेस्टिङ 3, दुप्चेश्वर नुवाकोट 8।
दुप्चेश्वर 8। माफ गर्नुहोला।
सर्भिसमा हुनेछन् सुनिल सुनार। मिठो सर्ट मौका हुन सक्थ्यो यहाँ, तर असफल। यसको फाइदा उठाउँदै अङ्क थप्न सफल दुप्चेश्वर नुवाकोट।
9-3,
9-3।
दुप्चेश्वर 9, घले हार्भेस्टिङ 3। दुप्चेश्वर 9, घले हार्भेस्टिङ 3। सर्भिसमा हुनेछन् राजकुमार तामाङ दुप्चेश्वर। र यससँगै सर्भिस बाहिरिएको छ, यसको फाइदा घले हार्भेस्टिङ गोर्खालाई।
4-9। घले हार्भेस्टिङ 4, दुप्चेश्वर 9।
घले हार्भेस्टिङ गोर्खा 4 छ भने दुप्चेश्वर नुवाकोट 9। सर्भिसमा हुनेछन् राजन रोका घले हार्भेस्टिङ। राम्रो सर्ट, अङ्क ल्याउन सफल। फेरि पनि जर्सी नम्बर 7 सङ्गे दोर्जे लामा।
10-4, दुप्चेश्वर 10, घले हार्भेस्टिङ 4।
अङ्क नुवाकोटलाई। नुवाकोट 10 छ भने घले हार्भेस्टिङ गोर्खा 4। सर्भिसमा हुनेछन् सङ्घ दोर्जे लामा जर्सी नम्बर 7 नुवाकोट। र सँगै राजीव कनेल, राम्रो सर्ट। राजीव कनेल जर्सी नम्बर 6 का खेलाडी, निकै राम्रो स्पाइक, कुनै पनि मौका खेर जान दिने छैनन् राजीव कनेल।
11-4, दुप्चेश्वर 11, घले हार्भेस्टिङ 4।
टिमलाई नम्बर दिलाउन सफल स्पाइक। र सर्भिसमा फेरि पनि सङ्गे दोर्जे लामा, राम्रो सर्ट। घले हार्भेस्टिङ प्रवेश सुनार जर्सी नम्बर 3 का खेलाडी प्रवेश सुनार टिममा एक अङ्क थप्न सफल।
5-11,
सर्भिसमा हुनेछन् रबिन गैरे र राजीव कनेल। राजीव कनेलको यो अर्को उत्कृष्ट स्पाइक र टिममा नम्बर ल्याउन सफल नुवाकोट।
12-5, दुप्चेश्वर 12, घले हार्भेस्टिङ 5।
12-5।
नुवाकोट 12 छ भने गोर्खा 5। सर्भिसमा हुनेछन् पुष्कल थापा, राम्रो सर्टको प्रयास तर असफल। फेरि पनि अङ्क दुप्चेश्वर नुवाकोटलाई।
13-5,
सर्भिसमा फेरि पनि पुष्कल थापा जर्सी नम्बर 1 का खेलाडी नुवाकोट। र यससँगै सर्भिसबाट अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर।
दुप्चेश्वर 14, घले हार्भेस्टिङ 5।
पुष्कल थापाको यो सर्भिसबाट अङ्क प्राप्त गर्न सफल। पुनः सर्भिसमा पुष्कल थापा र यो पालि भने सर्भिस कोर्टबाट बाहिरिएको छ, यसको फाइदा उठाउँदै अङ्क थप्न सफल घले हार्भेस्टिङ गोर्खा।
घले हार्भेस्टिङ 6, दुप्चेश्वर 14।
र सँगै क्रीडाको मौकाको खोजीमा जर्सी नम्बर 5 महेश्वर थापा, राम्रो स्पाइक
दुप्चेश्वर 15, घले हार्भेस्टिङ 6, 15-6।
र अङ्क थप्न सफल दुप्चेश्वर नुवाकोट। सर्भिसमा हुनेछन् मिनबहादुर तामाङ। सर्भिसबाट प्राप्त गर्न सफल नम्बर नुवाकोट।
दुप्चेश्वर 16, घले हार्भेस्टिङ 6, 16-6।
नुवाकोट 16 छ भने गोर्खा 6। घले हार्भेस्टिङ 6 छ भने नुवाकोट दुप्चेश्वर 16। राजीव कनेल राम्रो सर्ट
घले हार्भेस्टिङ 7,
प्रयास गर्दै थिए तर
7 रहेछ।
दुप्चेश्वर 16, 7-16।
असफल।
यो टेक्दै त्यही टेकेर बताउनु अलि त गरेर म
असफल सर्भिसमा घले हार्भेस्टिङ गोर्खा। राजीव कनेल कोर्टबाट बाहिरिएको छ सर्ट र यससँगै अङ्क थप्न सफल गोर्खा।
8-16,
घले हार्भेस्टिङ। सर्भिसमा हुनेछन् मुकेश सेन्चुरी, राम्रो सर्भिस र यहाँ निकै राम्रो सर्ट
9-16, घले हार्भेस्टिङ 9, दुप्चेश्वर 16।
प्रहार गर्ने प्रयास थियो तर कोर्टबाट बाहिर। यसको फाइदा घले हार्भेस्टिङलाई। घले हार्भेस्टिङ 9 छ भने दुप्चेश्वर नुवाकोट 16। सर्भिसमा पुनः सुनिल, राम्रो सट, मौका हुन सक्छ यहाँ। खेलाडी आपसमा झुकिएका छन्, यसको फाइदा उठाउनेछ नुवाकोटले।
17-9।
नुवाकोट 17 छ भने घले हार्भेस्टिङ गोर्खा 9। सर्भिसमा राजीव कनेल,
थाम्ने कि म लाइभ सेयर गर्छु है।
मौका हुन सक्छ यहाँ घले हार्भेस्टिङ, तर उत्कृष्ट चेक सँगै दर्जे लामा राम्रो ब्लक गर्न सफल, टिममा अङ्क दिलाउन सफल।
दुप्चेश्वर 18, घले हार्भेस्टिङ 9, 18-9।
दुप्चेश्वर नुवाकोट अङ्क थप्न सफल। सर्भिसमा हुनेछन् राजीव कनेल नुवाकोट। घले हार्भेस्टिङ मौकाको खोजीमा राम्रो सर्टको प्रयास, तर त्यति नै राम्रो ब्लक, बल कटाइदिएका छन्। अर्को मौकाको खोजीमा यहाँ घले हार्भेस्टिङ, फेरि पनि उत्कृष्ट ब्लक। जर्सी नम्बर 5 का खेलाडी महेश्वर थापा राम्रो ब्लक गर्न सफल र यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई।
19-9। दुप्चेश्वर 19, घले हार्भेस्टिङ 9।
सर्भिसमा हुनेछन् फेरि पनि राजीव कनेल नुवाकोट र फेरि पनि मौका हुन सक्छ यहाँ।
यस तमु युवा समाजका अध्यक्ष दीपक गुरुङ,
सँगै दर्जे लामा राम्रो स्पाइक,
दीपक गुरुङ तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आउनु होला।
दुप्चेश्वर 20,
सँगै दर्जे लामा राम्रो स्पाइक, टिममा अङ्क दिलाउन
घले हार्भेस्टिङ 9, 20-9।
सँगै सुन्दर गुरुङ कहाँ हुनुहुन्छ?
सफल। जर्सी नम्बर 7 सँगै दर्जे लामा र यससँगै सर्भिसमा फेरि पनि राजीव कनेल नुवाकोट र यो सँगै फेरि पनि अर्को मौकाको खोजीमा राम्रो डिफेन्स घले सँगै दर्जे लामा सर्ट प्रहार गर्ने
मञ्चमा सम्पर्क गरिदिनु होला।
घले हार्भेस्टिङ 10, दुप्चेश्वर 20, 10-20।
कोसिस तर असफल र यसको फाइदा घले हार्भेस्टिङलाई। घले हार्भेस्टिङ 10 छ भने दुप्चेश्वर नुवाकोट पुनः अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर नुवाकोट।
21-10।
र यो खेलाडी सब्स्टिट्युट जर्सी नम्बर 5 का महेश्वर थापा बाहिरिएका छन् भने जर्सी नम्बर 8 का हिमांशु थापा भित्रिएका छन्। लाइभलाई सेयर गर्न भने कन्जुसाई नगर्नुहोला। र यो सँगै सँगै दर्जे लामा फेरि पनि अङ्क टिममा सँगै दर्जे लामाको स्पाइकबाट नम्बर आउन सफल।
दुप्चेश्वर 22, घले हार्भेस्टिङ 10, 22-10।
हिमांशु थापा फेरि पनि सर्भिसमा घले हार्भेस्ट राम्रो सर्टको प्रयास थियो राजन रोका, तर
23-10। दुप्चेश्वर 23, घले हार्भेस्टिङ 10।
उपयोगी देखिएन। यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई। राजीव कनेल
11-23।
के गल्ती गर्न पुगे यहाँ, यसको फाइदा घले हार्भेस्टिङ गोर्खालाई। घले हार्भेस्टिङ गोर्खा सर्भिसमा यति बेला निकै राम्रो सर्ट दुप्चेश्वरका 10 नम्बर खेलाडी राजकुमार तामाङ राम्रो सर्ट प्रहार, राम्रो स्पाइक प्रहार टिममा अङ्क दिलाउन सफल।
सर्भिस 21। र दुप्चेश्वरको लागि सेट पोइन्टको अवसर।
र यो सँगै दुप्चेश्वर सेट पोइन्टको अवस्थामा छ भने घले 11, दुप्चेश्वर नुवाकोट सेट पोइन्टको अवस्थामा छ भने घले हार्भेस्टिङ 12 सर्भिसमा हुनेछ।
12 सर्भिस,
घले हार्भेस्टिङ राजन रोका, राजन रोका सर्भिसमा। स्व.लोक बहादुर दोस्रो स्मृति कप खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको यो फाइनल खेल
पहिलो सेट दुप्चेश्वर गाउँपालिकालाई।
र यो सँगै पहिलो कोर्ट जित दर्ता गर्न सफल दुप्चेश्वर नुवाकोट। अब दोस्रो सेटको खेल केही क्षणमा सुरु हुनेछ।
खोलेको नि घामले
लाइभ के कस्तो हुँदैछ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
कलाकार भाइ बहिनीहरूसँग नृत्यहरू छ भने यहाँ सम्पर्क गरिदिनु होला मञ्चमा।
र अब दोस्रो सेटको खेल केही समयमा सुरु हुन्छ।
बस्ता।
नेटमा आएको समस्याले गर्दाखेरि प्रत्यक्ष प्रसारणमा केही अवरोधहरू भइरहेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँ नेटको निकै समस्या छ र यो दोस्रो सेटको खेल सुरु हुनेछ। अब खेलाडीहरू कोर्ट प्रवेश गरिसकेका छ। पहिलो सेट दुप्चेश्वर नुवाकोटले जितेको छ भने
कृपया एकजना म्यानेजर बाहेक अन्य साथीहरू बेन्चबाट अथवा गोलबाट बाहिर गइदिनु होला।
अब दोस्रो सेट जित्ने मौकामा दुप्चेश्वर छ भने पहिलो सेट हारेको घले हार्भेस्टिङ दोस्रो सेटलाई आफ्नो पोल्टामा पार्ने लक्ष्यसहित कोर्ट प्रवेश गरेको छ खेलाडीहरू। यो बेस्ट अफ 5 हो।
यो लास्ट गेम फाइनल गेम हो, फाइनल गेम, यो फाइनल गेम हो। फाइनल गेममा दुप्चेश्वरले एक सेट 25-11ले जितिसकेको छ। अब यो दोस्रो सेट सुरु हुन लागिरहेको छ। नेटवर्कमा समस्या छ, हामीले भनेको जस्तो लाइभ दिन सकिरहेका छैनौँ।
सर्भिस
बत्ती आउने जाने आउने जाने भइरहेको छ। यहाँ मोबाइलको नेटवर्कहरू राम्रोसँग चल्दैन, त्यसकारण चाहिँ समस्या देखिरहेको छ।
र यो सँगै अङ्क थप्न खाता खोल्न सफल घले हार्भेस्टिङ।
घले हार्भेस्टिङ 1, दुप्चेश्वर 0, 1-0।
र यो सँगै अङ्क ल्याउन सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 1, घले हार्भेस्टिङ 1।
दुप्चेश्वर सर्भिसमा दुप्चेश्वर थियो, छक्काउने प्रयास तर असफल। राम्रो ब्लक र अङ्क थप्न सफल घले हार्भेस्ट।
घले हार्भेस्टिङ 2,
राम्रो ब्लक
दुप्चेश्वर 1, 2-1।
घले हार्भेस्टिङ 2 छ भने दुप्चेश्वर नुवाकोट 1। र यो अघिको पहिलो सेट दुप्चेश्वर नुवाकोटले जितिसकेको छ। राजीव कनेल राम्रो सर्टको प्रयास तर त्यति नै राम्रो ब्लक घले हार्भेस्टिङ अङ्क थप्न सफल घले हार्भेस्टिङ।
3-1। घले हार्भेस्टिङ 3, दुप्चेश्वर 1।
सर्भिसमा विनोद सुनार घले हार्भेस्ट छक्काउने प्रयास तर त्यति उपयोगी भएन।
डिफेन्स, राजीव कनेलको सर्ट डिफेन्स गरिदिएका छन्। फेरि अर्को सर्ट, तर फितलो ब्लक र अङ्क थप्न सफल राजीव कनेल आफ्नो टिममा अङ्क दिलाउन सफल।
2-3, दुप्चेश्वर 2, घले हार्भेस्टिङ 3,
राजीव कनेल सर्भिसमा, नुवाकोट 3 छ भने गोर्खा 3। सर्भिसमा दुप्चेश्वर नुवाकोट र यो सँगै राम्रो सर्ट प्रहार घले हार्भेस्टिङका 4 नम्बर जर्सी रबिन गैरे, रबिन गैरेको त्यो प्रहारले एक अङ्क थप्न सफल घले हार्भेस्टिङ।
घले हार्भेस्टिङ 4, दुप्चेश्वर 2, 4-2,
घले हार्भेस्टिङ 4 छ भने दुप्चेश्वर नुवाकोट 3। स्याङ्गो दर्जे लामा, स्याङ्गो दर्जे लामा जर्सी नम्बर 7 का खेलाडी
दुप्चेश्वर 3, घले हार्भेस्टिङ 4, 3-4,
टिम नुवाकोट अङ्क थप्न सफल र अङ्क रहेको छ 4 बराबर,
3-4,
सरी अङ्क 3-4। सर्भिसमा दुप्चेश्वर, सर्भिस गर्न सकेन, यसको फाइदा घले हार्भेस्टलाई।
घले हार्भेस्टिङ 5, दुप्चेश्वर 3, 5-3,
घले हार्भेस्ट 5 छ भने नुवाकोट दुप्चेश्वर 3। सर्भिसमा हुनेछन् राजन रोका सर्भिसमा घले हार्भेस्ट, राम्रो डिफेन्स र बल कटाउन असफल,
दुप्चेश्वर 4, घले हार्भेस्टिङ 5,
यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई।
4-5,
दुप्चेश्वर नुवाकोट सर्भिसमा यति बेला सर्भिसमा राज कुमार तामाङ, राम्रो स्पाइक थियो तर डिफेन्स गरिदिएका छन्। राम्रो मौका हुन सक्थ्यो यहाँ तर सफल, र अङ्क थप्न सफल
5 बराबर, दुप्चेश्वर 5, घले हार्भेस्टिङ 5,
नुवाकोट, अङ्क थप्न सफल र अङ्क रहेको छ 5 बराबर। सर्भिसमा रहनेछन् राजकुमार तामाङ र यो सँगै राम्रो
घले हार्भेस्टिङ 6, दुप्चेश्वर 5, 6-5,
जर्सी नम्बर 4 का खेलाडी रबिन गैरे, निकै राम्रो स्ट्राइक र थप एक अङ्क थप्न सफल, टिमलाई अङ्क दिलाउन सफल रबिन गैरे सर्भिसमा। राम्रो डिफेन्स, मौकाको खोजीमा अर्को मौका हुन सक्छ यहाँ। खेलाडी आपसमा झुकिएका छन्
6 बराबर, दुप्चेश्वर 6, घले हार्भेस्टिङ 6,
र यसको फाइदा नुवाकोटलाई। नुवाकोट 6 छ भने गोर्खा 6, अङ्क 6 बराबर।
6 बराबर।
सर्भिसमा सङ्घ दोर्जे लामा नुवाकोट, जर्सी नम्बर 1, राम्रो स्पाइकको कोसिस र ब्लक, राम्रो प्रयास थियो यहाँ, त्यो असफल रहन पुग्यो र मौका हुन सक्छ यहाँ राजीव कनेलको स्पाइक, तर डिफेन्स कति नै बलियो। दुवै टिमको डिफेन्सलाई प्रशंसा गर्न सकिन्छ यहाँ,
दुप्चेश्वर 7, घले हार्भेस्टिङ 6, 7-6,
तर अन्तिममा अङ्क प्राप्त गर्न सफल नुवाकोट। नुवाकोट 7 छ भने घले हार्भेस्टिङ 6। सर्भिसमा सङ्घ दर्जे लामा नुवाकोट, 1 नम्बर जर्सी, राम्रो प्रहार तर त्यति नै राम्रो डिफेन्स, बल पुनःको मौका हुन सक्छ यहाँ, छक्कने प्रयास तर असफल। यो सँगै अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 8, घले हार्भेस्टिङ 6। पहिलो टाइम आउट घले हार्भेस्टिङ हो।
र यो सँगै घले हार्भेस्टिङको टाइम आउट। पहिलो सेट दुप्चेश्वर नुवाकोटले जित हासिल गरिसकेको छ भने यो दोस्रो सेटको खेल घले हार्भेस्टिङ यति बेला टाइम आउटमा छ। दुप्चेश्वर नुवाकोट र घले हार्भेस्टिङ गोर्खा बीचको यो खेल सिद्धले गाउँपालिका वडा नम्बर 2 नलाङ खिरे भन्ज्याङमा भइरहेको यो खेल आज यो फाइनल खेल हो।
समाप्त साथी।
र यो सँगै खेल सुरु भइसकेको छ। राम्रो ब्लक
दुप्चेश्वर 9, घले हार्भेस्टिङ 6, 9-6।
पुष्कल थापा, दुप्चेश्वरका जर्सी नम्बर 1 का खेलाडी, निकै उत्कृष्ट ब्लक र अङ्क थप्न सफल। सर्भिसमा रहनेछन् सङ्घ दोर्जे लामा नुवाकोट र अङ्क रहेको छ। नुवाकोट 9 छ भने गोर्खा 6। राम्रो सर्ट राजीव कनेल, जर्सी नम्बर 6 दुप्चेश्वर।
दुप्चेश्वर 10, घले हार्भेस्टिङ 6, 10-6।
राजीव कनेल कुनै पनि मौका खेर जान दिने छैनन् यहाँ। र यो खेल जित्नेले रु 1,11,111 पुरस्कार स्वरूप पाउनेछन् भने दोस्रो हुने टिमले
55,500,
55,555 रुपियाँ पुरस्कार स्वरूप पाउनेछन्। र यससँगै जर्सी नम्बर 1 विनोद सुनार राम्रो छक्काउन सफल।
7-10, घले हार्भेस्टिङ 7, दुप्चेश्वर 10।
घले हार्भेस्ट थप एक अङ्क थप्न सफल।
7-10,
घले हार्भेस्ट 7 छ भने दुप्चेश्वर 10। राम्रो ब्लक विनोद सुनार, निकै राम्रो ब्लक। र यो सँगै टिम क्याप्टेन प्रवेश सुनारको अर्को मिठो ब्लक र अङ्क थप्न सफल।
8-10।
पुनः घले हार्भेस्ट गोर्खा सर्भिसमा हुनेछन् यहाँ सुनिल सुनार। राजीव कनेलको यो सट र अङ्क पाउन सफल
दुप्चेश्वर 11, घले हार्भेस्टिङ 8, 11-8।
राजीव कनेल, निकै राम्रो स्ट्राइक र अङ्क थप्न सफल। पुष्कल थापा हुनेछन् यहाँ सर्भिसमा नुवाकोट। अर्को मौका हुन सक्छ यहाँ नुवाकोटलाई। राजीव कनेल राम्रो ब्लक तर नेट टच गर्न पुगे राजीव कनेल।
यसपछि यहाँहरूको बिचमा एउटा नृत्य देखाउने कुरो रहेको छ। नानु थापा मगरको
यसको फाइदा
9-11।
तयारी अवस्था व्यस्त रहने नानु थापा मगर।
घले हार्भेस्टिङ गोर्खालाई। घले हार्भेस्टिङ गोर्खा 9 छ भने दुप्चेश्वर नुवाकोट 11।
त्यसपछि फेरि पुनः अर्चना गुरुङको नृत्य यहाँहरूको बिचमा ल्याउँदै हुनुहुन्छ।
सर्भिसमा हुनेछन् मुकेश सेन्चुरी। राम्रो सर्ट, निकै राम्रो सर्ट, राम्रो स्ट्राइक।
दुप्चेश्वर 12, घले हार्भेस्टिङ 9, 12-9।
5 नम्बर खेलाडी महेश्वर थापा राम्रो स्ट्राइक, अङ्क दिलाउन सफल टिममा। अङ्क रहेको छ
9-9।
12-9। सर्भिसमा दुप्चेश्वर घले हार्भेस्टिङलाई। घले हार्भेस्टिङ 10 छ भने दुप्चेश्वर विनोद सुनार थिए, तर सर्भिस कोर्टबाट बाहिरिएसँगै यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई।
13-10।
सर्भिसमा हुनेछन् राजीव कनेल नुवाकोट। र सँगै अर्को मौका हुन सक्छ यहाँ नुवाकोटलाई। 10 नम्बर खेलाडी राम्रो सर्ट प्रयास तर असफल र सँगै अङ्क थप्न सफल गोर्खा।
घले हार्भेस्टिङ 11, दुप्चेश्वर 13, 11-13।
र नुवाकोटका टिम कोच विक्रम थापा छन् भने घले हार्भेस्टिङका टिम कोच सन्दीप बराम र अङ्क थप्न सफल घले हार्भेस्टिङ गोर्खा।
डाटा चल्ने नेट चल्ने भए त तपाईँहरूलाई हामीले देखाइहाल्छौँ नि। यहाँ केही पनि नचल्ने ठाउँ भएर चाहिँ यस्तो भएको कि हामीले बारम्बार तपाईँहरूलाई भनिराखेका छौँ,
र बल कोर्टबाट बाहिर,
घले हार्भेस्टिङ 12, दुप्चेश्वर 13,
तपाईँहरू बुझ्नुहुन्छ भन्ने आशा छ।
यसको फाइदा
यहाँ केही पनि चल्दैन, न डाटा चल्छ न वाइफाई चल्छ।
12-13।
यो ठाउँ त्यस्तो ठाउँ छ।
घले हार्भेस्टलाई।
हामीले त्यस्तो अवस्थाको बावजुद पनि तपाईँहरूलाई लाइभ देखाउने कोसिस गरिरहेका छौँ। यहाँ केही पनि चल्दैन, यो ठाउँ त्यस्तो ठाउँ छ।
घले हार्भेस्ट 12 छ भने दुप्चेश्वर 13। साङ्गो दोर्जे लामा,
अहिले बत्ती छैन, बत्ती गइराखेको छ।
घले दुप्चेश्वर 14,
साङ्गे दोर्जे लामाको अर्को मिठो प्रहार,
दुप्चेश्वर 14, घले हार्भेस्टिङ 12, 14-12।
निकै राम्रो सर्ट, अङ्क दिलाउन सफल टिममा साङ्गो दोर्जे लामाको त्यो स्पाइक र अङ्क रहेको छ 14-12। सर्भिसमा थिए 5 नम्बर खेलाडी महेश्वर थापा र पुनः अर्को अङ्क थप्न सफल पुष्कल थापाको अर्को स्पाइकले थप एक अङ्क थप्न सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 15, घले हार्भेस्टिङ 12, 15-12।
सर्भिसमा हुनेछन् पुनः महेश्वर थापा नुवाकोट। राम्रो सर्ट र अङ्क ल्याउन सफल जर्सी नम्बर 4 का खेलाडी रबिन गैरे।
घले हार्भेस्टिङ 13, दुप्चेश्वर 15, 13-15।
सर्भिसमा हुनेछन् राजन रोका गोर्खा। राजन रोकाको सर्ट सर्भिस बाहिरिएसँगै
16, घले हार्भेस्टिङ 13, 16-13।
यसको फाइदा दुप्चेश्वरलाई। दुप्चेश्वर राम्रो ब्लक पुष्कल थापाबाट र अर्को मौका हुन सक्छ यहाँ। मौकाको खोजीमा बल कट्न सकेन, यसको फाइदा दुप्चेश्वरलाई।
दुप्चेश्वर 17, घले हार्भेस्टिङ 13।
दुप्चेश्वर 17 छ भने घले हार्भेस्ट 13। दुप्चेश्वर खेलाडी सब्स्टिट्युटमा राम्रो अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर।
दुप्चेश्वरको लागि खेलाडी परिवर्तन। दुप्चेश्वर घले हार्भेस्टिङ 13, 13।
लाइभलाई सेयर गरेर साथ दिनुहोला।
घले हार्भेस्टिङको लागि दोस्रो टाइम आउट।
र यति बेला घले हार्भेस्टिङले दोस्रो टाइम आउट, घले हार्भेस्टिङको दोस्रो टाइम आउट। यो खेल धादिङको सिद्धले गाउँपालिका वडा नम्बर 2 नलाङ खिरे भन्ज्याङमा भइरहेको छ र टाइम आउट सकिएको छ।
पुनः टाइम आउट।
र यो सँगै खेल पुनः सुचारू हुनेछ अब। र अङ्क नुवाकोट 18 छ भने गोर्खा 13। सर्भिसमा हुनेछन् बबिन शाह। राम्रो सर्टको प्रयास तर असफल पाउन सक्थ्यो र अङ्क पाउन सफल घले हार्भेस्टिङ गोर्खा।
घले हार्भेस्टिङ 14, दुप्चेश्वर 18।
घले हार्भेस्टिङ 14 छ भने दुप्चेश्वर 18। र यहाँ खेलाडी सब्स्टिच्युटको प्रयास। घले हार्भेस्ट मौका हुन सक्छ यहाँ दुप्चेश्वरको लागि अर्को मौका। स्वाङ्ग दर्जी लामा अङ्क प्राप्त गर्न सफल घले हार्भेस्ट।
15-18। घले हार्भेस्ट 15, दुप्चेश्वर 18।
घले हार्भेस्ट 15 छ भने दुप्चेश्वर 18। दुप्चेश्वर यो दोस्रो सेटमा पनि 3 अङ्कको अग्रता कायमै राखिराखेको छ। स्वाङ्ग दर्जे लामा कर्नरबाट प्रहार गरिएको यो स्ट्राइक नम्बर दिलाउन सफल टिममा।
दुप्चेश्वर 19, घले हार्भेस्ट 15, 19-15।
सर्भिसमा रहनेछन् सँगै दर्जे लामा। र यससँगै अर्को मौका हुन सक्छ यहाँ राजीव कनेल। फेरि पनि अङ्क दुप्चेश्वरलाई।
20-15।
राजीव कनेलको यो सर्ट,
दुप्चेश्वर 20, घले हार्भेस्ट 15।
यो स्पाइकले अङ्क दिलाउन सफल जर्सी नम्बर 6 का राजीव कनेल। र अङ्क रहेको छ गोर्खा 15 छ भने नुवाकोट 20।
मालु मगर तपाईँ कहाँ हुनुहुन्छ? रेडी राख्नुहोला।
र सँगै अङ्क
21-15।
नुवाकोटलाई नै अङ्क 21-15।
दुप्चेश्वर 21, घले हार्भेस्ट 15।
दुप्चेश्वर 21 छ भने घले हार्भेस्ट 15 र यो खेल फाइनल खेल हो। यो खेल जित्नेले रु 1,11,111 रुपियाँ पुरस्कार स्वरूप पाउनेछ भने यो खेल हारेर
दुप्चेश्वर 22, घले हार्वेस्ट 15, 22-15।
दोस्रो हुने टिमले 55,555 रुपियाँ पुरस्कार स्वरूप पाउनेछ। र सर्भिसमा नुवाकोट शङ्करदर्जी लामा र यससँगै सर्भिस बाहिरिएको छ।
घले हार्वेस्ट
यसको फाइदा घले हार्भेस्टलाई।
16, दुप्चेश्वर 22।
घले हार्भेस्ट 16 छ भने दुप्चेश्वर नुवाकोट 22। सर्भिसमा थिए गोर्खा र फेरि पनि अङ्क प्राप्त गर्न सफल
घले हार्वेस्ट 17, दुप्चेश्वर 22, 17-22।
घले हार्भेस्ट गोर्खा। गोर्खा 17 छ भने नुवाकोट 22। र यो अगाडिको सेट नुवाकोटले जितिसकेको छ। यो सँगै फेरि पनि अङ्क प्राप्त गर्न सफल घले हार्भेस्ट गोर्खा।
18-22, घले हार्भेस्ट 18, दुप्चेश्वर 22।
गोर्खा 18 छ भने दुप्चेश्वर नुवाकोट 22। सर्भिसमा घले राम्रो मौका हुन सक्छ। राजीव कनेल थिए स्ट्राइकमा, तर ब्लक गरिदिएका छन् घले हार्भेस्टका खेलाडी।
दुप्चेश्वर 23, घले हार्भेस्ट 18, 23-18।
र यससँगै फेरि पनि अङ्क नुवाकोटलाई नै। सर्भिसमा हुनेछन् पुष्कल थापा। नुवाकोट 23 छ भने गोर्खा 18। यो सँगै दुप्चेश्वर नुवाकोट सेट पोइन्टको अवस्थामा।
दुप्चेश्वरको लागि सेट पोइन्टको अवसर, 24-18।
सर्भिसमा फेरि पनि पुष्कल थापा। नुवाकोट यति बेला सेट पोइन्टको अवस्थामा छ र यो खेल जित्ने प्रथम हुन्छ भने हार्ने द्वितीय। राजीव कनेलको यो फितलो सर्ट र अङ्क प्राप्त गर्न सफल र यो सँगै लगातार दोस्रो सेट जित्न सफल दुप्चेश्वर नुवाकोट।
दोस्रो सेट पनि दुप्चेश्वरले खतम भएको छ।
यो बेस्ट अफ 5 को खेल हो र लगातार दोस्रो पटक दोस्रो सेट जित्न सफल दुप्चेश्वर।
यो बीचमा नानु मगरको नृत्य प्रदर्शन गर्न लागिरहेछ। नानु मगर, बलबहादुर गुरुङ, सुन्दर गुरुङ कहाँ हुनुहुन्छ आइदिनु होला। बलबहादुर गुरुङ, बलबहादुर गुरुङ छिटोभन्दा छिटो यो मञ्चमा सम्पर्क गर्नुहोला।
यो खेल धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 2 को नलाङ खिरे भज्याङको नलाङ पाते माविको प्राङ्गणमा भइरहेको छ। असोजको 17 गतेदेखिबाट सुरु भएको यो खेल आज अन्तिम दिन फाइनल खेल भइरहेको छ यति बेला। र यो फाइनल खेलमा गोर्खा र दुप्चेश्वर नुवाकोट बीचको खेल हुँदैछ।
पानी पनि लिएर आउने। पानी
सम्राज आऊ, नृत्य छिटो गरिदिनु होला। त्यसपछि हामी अप्सना गुरुङको फेरि नृत्य प्रदर्शन गर्ने नै छौँ।
सायद कोल्टिराख यो।
बेलुकालाई इरेज हाल्ने मिल्छ क्या, पोस्ट गर्ने, पोस्ट गरेपछि पक्रेर आउँछ अनि इरेजसँग चाहिँ गर्छ।
धेरै धेरै धन्यवाद अप्सना गुरुङ नानीलाई। हामी यो गेम पछि फेरि उहाँको नृत्य देखाउने नै छौँ। अहिलेलाई भने यहाँहरूको बिचमा तेस्रो सेटको दुप्चेश्वर गाउँपालिका र घले हार्वेस्ट गण्डकी गाउँपालिका बिचको खेल।
एकछिन छाता समाएर गएर म फोटो एक दुईवटा फोटो खिच्छु।
र यससँगै अब तेस्रो सेटको खेल सुरु हुने क्रममा छ। लगातार दुई सेट जित हात पारिसकेको दुप्चेश्वर नुवाकोट अब यो तेस्रो सेट पनि हात पार्यो भने यो उपाधि दुप्चेश्वर नुवाकोटलाई हुनेछ। र यो नुवाकोट दुप्चेश्वर र घले हार्वेस्ट गोर्खा बीचको यो खेल र योसँगै खाता खोल्न सफल घले हार्वेस्ट गोर्खा।
पहिलो अङ्क घले हार्वेस्टलाई, घले हार्वेस्ट 1, दुप्चेश्वर 0।
घले हार्वेस्ट 1 छ भने दुप्चेश्वर 0। सर्भिसमा घले राजीव कनेल, राजीव कनेल जर्सी नम्बर 6 का खेलाडी फेरि पनि उत्कृष्ट स्ट्राइक र राम्रो अङ्क जोड्न सफल।
1 बराबर, दुप्चेश्वर 1, घले हार्वेस्ट 1।
अङ्क 1 बराबर। सर्भिसमा हुनेछन् राजीव कनेल नुवाकोट र फेरि पनि अङ्क जोड्न सफल घले हार्वेस्ट गोर्खा।
2 1,
घले 2
3 होला, 3 होला, 3 कि 2 हो?
दुप्चेश्वर 1। सर्भिसमा घले साङ्गो दोर्जे लामा राम्रो सर्ट अङ्क ल्याउन सफल।
2 बराबर,
2 बराबर।
दुप्चेश्वर 2, घले हार्वेस्ट 2।
नुवाकोट 2।
हाम्रो यो तमु युवा समाजले आयोजना गरेको यो कार्यक्रमलाई शीतलले एक पातलेका तारामान श्रेष्ठज्यूले रु 2000 दिएर सहयोग गर्नुभएको छ।
र बागमती कलमलाई फलो गरेर पनि साथ दिनुहोला। र हामीले यो भिडियोहरू रेकर्डेड भिडियोलाई हामी फेरि पछि युट्युबमा राख्नेछौँ।
उहाँलाई क्लबको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
बागमती कलम टिभी नामक युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।
धन्यवाद।
दुप्चेश्वर 3, घले हार्वेस्ट 2, 3 2,
दुप्चेश्वर र घले हार्वेस्ट गोर्खा बीचको यो खेललाई हामी पछि युट्युबमा पनि राख्नेछौँ। र सर्भिसमा दुप्चेश्वर महेश्वर थापा सर्भिसमा थिए तर सर्भिस गर्न सकेन।
3 बराबर, घले हार्वेस्ट 3, दुप्चेश्वर 3,
यसको फाइदा घले हार्वेस्टलाई। घले हार्वेस्ट 3 छ भने दुप्चेश्वर 3। सर्भिसमा हुनेछन् घले हार्वेस्टका टिम क्याप्टेन। र अर्को मिठो प्रहार जर्सी नम्बर 1 का खेलाडी
4, घले हार्वेस्ट 3, 4 3,
पुष्कल थापा निकै राम्रो सर्ट, निकै राम्रो स्पाइक अङ्क दिलाउन सफल टिमलाई। र सर्भिसमा हुनेछन् राजकुमार तामाङ।
4 बराबर,
र यससँगै सर्भिसबाट अङ्क प्राप्त गर्न सफल घले। सर्भिसमा हुनेछन् राजन रोका गोर्खा। राम्रो मौका हुन सक्छ यहाँ तर बल कटाउन सफल साङ्गे दर्जे लामा, जर्सी नम्बर 7 का खेलाडी साङ्गे दर्जे लामा।
दुप्चेश्वर 6 5 4।
लामाको राम्रो स्पाइकसँगै थप एक अङ्क थप्न सफल नुवाकोट। नुवाकोट 5 छ भने गोर्खा 4। सर्भिसमा पुनः साङ्गे दर्जे लामा, सर्भिसबाट अङ्क थप्न सफल साङ्गे दर्जे लामा।
दुप्चेश्वर 6, घले हार्वेस्ट 4, 6 4।
फेरि सर्भिसमा रहन्छन् यहाँ। अङ्क नुवाकोट 6, गोर्खा 4। नुवाकोट 6, गोर्खा 4। सर्भिसमा थिए सँगै दोर्जे लामा र यो सँगै अङ्क थप्न सफल
घले हार्वेस्ट 5, दुप्चेश्वर 6।
घले हार्वेस्ट। विनोद सुनार सर्भिसमा छन् यति बेला र स्पाइकमा हुनेछन् राजु कनेल। मिठो सर्ट, मिठो स्पाइक, अङ्क दुप्चेश्वरलाई।
7 5, दुप्चेश्वर 7, घले हार्वेस्ट 5।
दुप्चेश्वर 7, घले हार्वेस्ट 5। दुप्चेश्वर 7, घले हार्वेस्ट 5। सर्भिसमा हुनेछन् पुष्कल थापा नुवाकोट। राम्रो मौका हुन सक्थ्यो यहाँ, तर मौका छोड्ने छैनन् र अङ्क प्राप्त गर्न सफल घले हार्वेस्ट नुवाकोट।
6 7, घले हार्वेस्ट दुप्चेश्वर 7।
घले हार्वेस्ट गोर्खा 6, दुप्चेश्वर नुवाकोट 7। राजीव कनेलको यो राम्रो प्रयास तर असफल, नेट कट्न सकेन।
7 बराबर।
यसको फाइदा उठाउँदै अङ्क थप्न सफल घले हार्वेस्ट। घले हार्वेस्ट 7, दुप्चेश्वर नुवाकोट 7। सर्भिसमा घले, राम्रो सर्ट, निकै राम्रो स्ट्राइक राजीव कनेल।
दुप्चेश्वर 8, घले हार्वेस्ट 7।
राजीव कनेलको स्पाइकले थप एक अङ्क थप्न सफल। र सर्भिसमा थिए मिनबहादुर तामाङ। राम्रो प्रयास, त्यति नै राम्रो डिफेन्स पनि। अर्को मौका हुन सक्छ यहाँ, तर
8 बराबर।
अङ्क थप्न सफल घले हार्वेस्ट र अङ्क रहेको छ घले हार्वेस्ट गोर्खा 8 छ भने दुप्चेश्वर नुवाकोट 9। सर्भिसमा
8 बराबर।
सरी अङ्क 8 बराबर र यससँगै अङ्क थप्न सफल दुप्चेश्वर।
9 8।
दुप्चेश्वर 9, घले हार्वेस्ट 8।
दुप्चेश्वर 9, घले हार्वेस्ट 8।
र योभन्दा अगाडिको दुई सेट लगातार दुप्चेश्वर नुवाकोटले जित हात पारिसकेको छ। सर्भिसमा थिए राजीव कनेल, राम्रो सर्टको प्रयास तर त्यति नै राम्रो डिफेन्स पनि। सँगै दर्जे लामा, फेरि अर्को मौका हुन सक्छ यहाँ नुवाकोटलाई। कोर्टबाट बाहिरिएको छ सर्ट र यसको फाइदा घले हार्वेस्टलाई र अङ्क रहेको छ 9 बराबर।
9 बराबर।
सर्भिसमा घले र सँगै अङ्क थप्न सफल
दुप्चेश्वर 10, घले हार्वेस्ट 9, 10 9।
दुप्चेश्वर 10, घले हार्वेस्ट 9। दुप्चेश्वर नुवाकोट 10 छ भने घले हार्वेस्ट गोर्खा 9। र यो सँगै साङ्गे दर्जे लामाको यो फितलो सर्ट तर अङ्क ल्याउन सफल दुप्चेश्वर।
11 9, दुप्चेश्वर 11,
दुप्चेश्वर 11, घले हार्वेस्ट
घले हार्वेस्ट 9।
यो बीचमा
9। सर्भिसमा दुप्चेश्वर, राम्रो सर्टको प्रयास तर असफल र यो सँगै अङ्क ल्याउन सफल घले हार्वेस्ट।
हेलो हेलो, 10, दुप्चेश्वर 11।
हेलो, हामीलाई पुनः सहयोगी हातहरू, सहयोगी मनहरू आइरहनु भएको छ।
सिद्धले एक पातले का भोजमान श्रेष्ठज्यूले
र यो सँगै फेरि पनि अङ्क प्राप्त गर्न सफल घले
12 बराबर।
रु 2000 दिएर पुनः उहाँले फेरि सहयोग गर्नुभएको छ।
र अङ्क रहेको छ 11 बराबर।
हाल उहाँ दुबईमा कार्यरत हुनुहुन्छ। त्यसै गरेर सिद्धलेक एक पातलेका तारामान श्रेष्ठज्यूले रु 2000 दिएर सहयोग गर्नुभएको छ।
अङ्क दुप्चेश्वर नुवाकोटलाई, दुप्चेश्वर 12 छ भने
सिद्धलेक 2 पातले डुम्रीबोटका तारामान श्रेष्ठज्यूले हामीलाई यो कार्यक्रमलाई रु 2000 दिएर सहयोग गर्नुभएको छ।
घले हार्भेस्ट गोर्खा 11। खेलाडी सब्स्टिट्युट नुवाकोट,
त्यसै गरेर नृत्य गर्ने नानीलाई पनि उहाँले रु 1000 प्रोत्साहन स्वरूप दिनुभएको छ। त्यसै गरेर पातलेका भोजमान श्रेष्ठज्यूले पनि रु 2000 प्रदान गर्नुभएको छ।
निकै राम्रो सट
यहाँहरू सबैलाई सहयोगी मनहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
विनोद सुनार, राम्रो सट प्रहार गरेर अङ्क ल्याउन सफल घले हार्भेस्ट। अङ्क 12 बराबर र यो तेस्रो सेटको खेल चलिरहेको छ। यो बेस्ट अफ 5 खेल हो। यो तेस्रो सेटको खेल चलिरहँदा अङ्क 1 अङ्कले अग्रता लिन सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 13, घले हार्भेस्ट 12, 13-12,
13 छ भने गोर्खा 12। सर्भिसमा रहनेछन् स्वाङ्गे दर्जे लामा, जर्सी नम्बर 7 का सङ्घ दर्जे लामा सर्भिसमा र फेरि पनि अङ्क थप्न सफल विनोद सुनार।
13 बराबर।
अङ्क 13 बराबर। योभन्दा अगाडिको दुई सेट दुप्चेश्वर नुवाकोटले जितिसकेको छ।
दुप्चेश्वर 14, घले हार्भेस्ट 13।
सर्भिसमा नुवाकोट, तर सर्भिस बाहिर हो। यसको फाइदा
घले हार्भेस्ट 14, दुप्चेश्वर 14, 14 बराबर।
घले हार्भेस्टलाई। घले हार्भेस्ट 14 छ भने दुप्चेश्वर 14, घले हार्भेस्ट 14। सुनिल सुनार सर्भिसमा गोर्खा, राम्रो सर्ट प्रहार जर्सी नम्बर 5 का खेलाडी दुप्चेश्वर महेश्वर थापा राम्रो सर्ट प्रहार गरेर अङ्क दिलाउन सफल।
दुप्चेश्वर 15, घले हार्भेस्ट 14, 15-14,
अङ्क 15-14। सर्भिसमा रहेछन् 2 नम्बर खेलाडी मिनबहादुर तामाङ। राम्रो सर्टको प्रयास तर असफल। मौका हुन सक्छ घले हार्भेस्टको लागि, तर कुनै मौका दिने छैनन् यहाँ। राजीव कणेल नेट टच गर्न पुगेका छन्। यसको फाइदा घलेलाई र अङ्क 15 बराबर।
15 बराबर,
सर्भिसमा मुकेश सेन्चुरी गोर्खा र यो सँगै अङ्क फेरि पनि दुप्चेश्वर नुवाकोटलाई।
16-15। दुप्चेश्वर 16, घले हार्भेस्ट 15,
दुप्चेश्वर 16 छ भने घले हार्भेस्ट 15।
16 बराबर। घले हार्भेस्ट 16, दुप्चेश्वर 16।
फेरि पनि अङ्क बराबर, अङ्क 16 बराबर। सर्भिसमा रहन्छन् रबिन घले गोर्खा र सँगै राम्रो सर्ट प्रहार गर्न सफल कृष्ण तामाङ कर्नरबाट निकै राम्रो सर्ट प्रहार गरेर अङ्क थप्न सफल।
दुप्चेश्वर 17, घले 16।
र यो सँगै खेलाडी सब्स्टिट्युट नुवाकोट।
हिमांशु थापा 8 नम्बर जर्सी प्रवेश गरेका छन् भने महेश्वर थापा बाहिरिएका छन्। र यससँगै राम्रो स्पाइक र अङ्क दिलाउन सफल टिममा 17 बराबर।
17 बराबर।
नुवाकोट 17 छ भने गोर्खा 17। सर्भिसमा घले हार्भेस्टिङका टिम क्याप्टेन प्रवेश सुनार, अङ्क 17 बराबर। र यो अगाडिको दुई सेट लगातार दुप्चेश्वर नुवाकोटले जितिसकेको छ। निकै राम्रो सर्ट, अङ्क प्राप्त गर्न सफल घले हार्भेस्ट।
घले हार्वेस्ट 18, दुप्चेश्वर 17, 18-17,
घले 18 छ भने दुप्चेश्वर 17। घले 18, दुप्चेश्वर 17। सर्भिसमा पुनः घले र यो सँगै पुष्कल थापा, मिठो सर्ट प्रहार।
18 बराबर। दुप्चेश्वर 18, घले हार्वेस्ट 18।
पुष्कल थापा जर्सी नम्बर 1 का खेलाडी, नुवाकोटका खेलाडी अङ्क दिलाउन सफल टिममा। र कृष्ण तामाङ सर्भिसमा दुप्चेश्वर नुवाकोट। र अर्को राम्रो मौका हुन सक्छ यहाँ, तर खेलाडी झुक्किन पुगे। यसको फाइदा
घले हार्वेस्ट 19, दुप्चेश्वर 18, 19-18।
गोर्खालाई। गोर्खा 19 छ भने नुवाकोट 18। सर्भिसमा गोर्खा र यो सँगै अङ्क दुप्चेश्वर नुवाकोटलाई, अङ्क 19 बराबर।
21 बराबर।
र फेरि पनि अङ्क थप्न सफल दुप्चेश्वर नुवाकोट।
दुप्चेश्वर 20, घले हार्वेस्ट 19, 20-19।
नुवाकोट 20 छ भने घले हार्भेस्ट 19। लगातार दुई सेट जितिसकेका नुवाकोट तेस्रो सेट पनि जित्ने दाउमा र घले हार्भेस्ट आफ्नो पहिलो सेट जितमा परिणत गर्न तयार छन् उनीहरू।
21 19, दुप्चेश्वर 19, दुप्चेश्वर 21, घले हार्भेस्ट 19।
र यो सँगै अङ्क फेरि पनि दुप्चेश्वरलाई। दुप्चेश्वरले 2 नम्बरको अग्रता लिइसकेको छ।
Time out by Ghale Harvest.
र यति बेला घले हार्भेस्टको Time out
End of the time out.
सकिसकेको छ। खेल फेरि सुरु हुनेछ। गोर्खा 19 छ भने नुवाकोट 21।
Score 21-19।
Gorkha 19, नुवाकोट 21। सर्भिसमा आउनेछन् स्वाङ्गो दोर्जे लामा। साङ्गो दोर्जे लामा सर्भिसमा र सँगै अङ्क
Ghale Harvest 20, Dupcheshwar 21, 20-21,
घलेलाई, घले 20, Nuwakot harvest, sorry Nuwakot 21। सर्भिसमा हुनेछन् घले। राजीव कनेल राम्रो स्पाइक तर डिफेन्स गरिदिएका छन् र यो सँगै फेरि पनि अङ्क थप्न सफल घले हार्भेस्ट गोर्खा 21 बराबर अङ्क।
21 बराबर। घले हार्भेस्ट 21, दुप्चेश्वर 21।
सर्भिसमा घले, विनोद सुनार सर्भिसमा छन्। साङ्गो दोर्जे लामा ओपन सर्टको प्रयास तर असफल अङ्क घले हार्भेस्टलाई।
22-21, घले हार्भेस्ट 22, दुप्चेश्वर 21।
घले harvest 22
Time out by Dupcheshwar.
छ भने दुप्चेश्वर नुवाकोट 21 र दुप्चेश्वर नुवाकोटको time out.
End of the time out. दुवै टिमले एक टाइम आउट लिएको छ।
टाइम आउट सकिएको छ र यति बेला गोर्खाले 1 नम्बरको अग्रता कायम गरिरहेको छ। सर्भिसमा गोर्खा हुनेछ। राजीव कनेल मौका छोड्ने छैनन् यहाँ। अङ्क बराबर।
22 बराबर।
सर्भिसमा नुवाकोट खेलाडी सब्स्टिट्युट यति बेला नुवाकोटका र सर्भिसमा पुष्कल थापा। अङ्क 22 बराबर छ। र यो सँगै
23-22,
थप्न सफल घले हार्भेस्ट गोर्खा।
घले हार्भेस्ट 23, दुप्चेश्वर 22।
घले हार्भेस्ट 23 छ भने नुवाकोट 22। सर्भिसमा रहन्छन् सुनिल सुनार, राजीव कनेल, राम्रो सर्ट,
घले हार्भेस्टको लागि सेट पोइन्टको अवसर।
र यति बेला
Second time out by Dupcheshwar.
set पोइन्टको अवस्था। दोस्रो सेट
End of the time out.
Set पोइन्टको अवस्थामा गोर्खा छ भने 22 दुप्चेश्वर नुवाकोट। Service
24-22।
घले राजीव कनेल अङ्क ल्याउन सफल टिममा नुवाकोट 23 छ भने
Dupcheshwar 23, Ghale harvest 24।
Gorkha
खेलाडी परिवर्तन।
24, एक अङ्कको अन्तर। यो सेट जित्नको लागि घलेलाई एक अङ्क चाहिनेछ भने र सँगै अङ्क ल्याउन सफल दुप्चेश्वर
24 बराबर, दुप्चेश्वर 24।
अङ्क 24 बराबर।
Second time out by Ghale Harvest.
र सँगै फेरि पनि टाइम आउट र अङ्क रहेको छ 24 बराबर। लगातार दुई सेट आफ्नो पोल्टोमा पारिसकेका छन् दुप्चेश्वर नुवाकोटले भने यो तेस्रो सेटको खेल 24 बराबर र टाइम आउट सकिसकेको छ।
End of the time out. Score 24 बराबर।
लगातार तेस्रो सेट जित्ने दाउमा देखिन्छ दुप्चेश्वर भने पहिलो सेट जित दर्ता गर्न चाहन्छ घले हार्भेस्ट र अङ्क 24 बराबर। सर्भिसमा मिनबहादुर तामाङ नुवाकोट र सँगै अङ्क थप्न सफल घले हार्भेस्ट।
24। फेरि पनि
4 नम्बर खेलाडी रबिन गैरेबाट अङ्क थप्न सफल घले हार्भेस्ट गोर्खा र अङ्क रहेको छ 25-24।
घले हार्भेस्ट टिमलाई सेट पोइन्टको अवसर।
सर्भिसमा गोर्खा र सँगै
25 बराबर,
अङ्क दुप्चेश्वरलाई अङ्क 25 बराबर।
दुप्चेश्वर 25, घले हार्भेस्ट 25।
सर्भिसमा राजीव कनेल, राम्रो मौका हुन सक्छ यहाँ, राम्रो अवसर यति बेला साङ्गो दर्जे लामा अङ्क जोड्न सफल टिममा साङ्गो दर्जे लामा जर्सी नम्बर 7 का खेलाडी अङ्क एक अङ्कले अग्रता।
26-25। दुप्चेश्वरलाई म्याच पोइन्टको अवसर।
यति बेला राजीव कनेल सर्भिसमा नुवाकोट 26 छ भने घले गोर्खा 25। राजीव कनेल सर्भिसमा र अर्को मौकाको खोजीमा साङ्गो दर्जे लामा र यो सँगै लगातार तेस्रो सेट जित्न सफल,
नानु मगर तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो तयारी हुनुहोला।
आजको फाइनल खेलको विजेता बन्न सफल दुप्चेश्वर
प्रसिद्ध दुप्चेश्वर गाउँपालिकाले
नानु मगर।
नुवाकोट
सफल भएको छ र उपविजेता घले हार्भेस्ट गोर्खा रङ्गतिमा वरण
र प्रथम हुन सफल दुप्चेश्वर नुवाकोट। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल घले।
नानु मगरको नृत्यको लागि तयार भएर आइदिनु होला, तयारी भएर आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र सोझो सेटमा पराजित हुन पुगेको छ गोर्खाको घले हार्भेस्टिङ। 3-0 को सेटमा पराजित गर्दै नुवाकोटको दुप्चेश्वर गाउँपालिका यस प्रतियोगिताको प्रथम प्रथम हुन सफल भएको छ।
तमु युवा समाजले आयोजना गरेको स्व.लोक बहादुर गुरुङ स्मृति दोस्रो पालिका स्तरीय खुला भलिबल प्रतियोगिता दुप्चेश्वर गाउँपालिकाले प्रथम स्थान हासिल गर्न सफल भएको छ।
र यो प्रतियोगिता सकिएको छ।
यहाँहरूलाई बधाई दिन चाहन्छौँ।
प्रतियोगिताको 14 टिम सहभागी यस प्रतियोगिताको प्रथम नुवाकोटको पञ्चकन्या गाउँपालिका भने द्वितीय
यो 4 दिनसम्म सञ्चालन भएको खेलमा 14वटा टिमको सहभागी भएको थियो र नुवाकोटबाट मेगाङ गाउँपालिका, पञ्चकन्या गाउँपालिका र दुप्चेश्वर गाउँपालिका गरी 3वटा टिम सहभागी हुनुभएको थियो।
गोर्खाको घले हार्भेस्टिङ, त्यसै गरी तृतीय स्थान हासिल गरेको छ धादिङको शीतले गाउँपालिका भने चौथो स्थान हासिल गरेको छ नुवाकोटकै पञ्चकन्या गाउँपालिका।
र यो दुप्चेश्वरको खेलाडी भाइहरू धेरै 8-10 वर्ष पहिलादेखि यहाँ खेल्दै आउनुभएको खेलाडीहरू हुनुहुन्छ। त्यसै गरेर नवकुण्ड गाउँपालिका रसुवाबाट पनि आउनुभएको थियो। लगायत 14वटा टिमहरू यहाँ आउनुभएको थियो। र म आयोजक भाइ बहिनीहरूलाई यो ट्रफी मेडल रेडी गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नानु मगर छिटो रेडी भएर नाच्नु जानु होला है त, हामी यहाँ काम गर्दै गर्छौँ। ट्रफीहरू ल्याउनु। त्यसै गरेर मेघाङ गाउँ सरी दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतको टिमहरूले वा खेलाडीहरूलाई
र यहाँ यो धादिङमा भएको खेल र यति बेला दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष
आफ्नो गाउँपालिकाबाट प्रथम भएका खेलाडीहरूलाई उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। यहाँहरूले सबैले ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सँगै नानु मगरको नृत्य सुरु गरौँ।
पनि उपस्थित हुनुहुन्छ, खेलाडीहरूलाई बधाई दिँदै हुनुहुन्छ।
र यिनी गर्दै